नगरपालिकामा मलाई प्राप्त जिम्मेवारी मेरो ज्ञान विवेकले जाने बुझेसम्म इमान सम्झी राष्ट्र र मेरो पेसाप्रति वफादार रही कार्य गर्नेछु। म बागमती नगरपालिकाको शिक्षा ऐन र योसँग सम्बन्धित कार्य विवरण पालना गर्दै यस नगरपालिकाभित्रका सामुदायिक विद्यालयको सुदृढीकरण, विकास र सम्वर्धनमा इमान्दारी र जिम्मेवारीका साथ मन, वचन र कर्मले सहयोग पुर्याउँदै मेरा सन्तानलाई विद्यालय तहसम्म सामुदायिक विद्यालयमा नै अध्यापन गराउनेछु र अरूलाई पनि उक्त कार्यप्रति प्रेरित गर्नेछु। यो बागमती नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूले आफ्ना छोराछोरीलाई सरकारी स्कुलमा पढाउने भन्दै लिएको शपथ हो। जिल्लामै पहिलो पटक नगर शिक्षा ऐन सार्वजनिक गर्दै सर्लाहीको बागमती नगरपालिकाले नगरभित्रका कर्मचारी, जनप्रतिनिधि तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने प्रावधान राखेको छ। सामुदायिक विद्यालयको सुदृढीकरण र सुव्यवस्थित गर्दै आम जनमानसमा विद्यालयप्रतिको धारणा परिवर्तन गर्न जिल्लामै भनौँ वा देशमा नै गरिएको पहिलो गतिलो उदाहरण हो यो र यो गर्न सम्भव भएको छ जनप्रतिनिधि, विद्यालय व्यवस्थापन, अभिभावक तथा कर्मचारीहरूको सहकार्यमा। जनप्रतिनिधि, अभिभावक तथा कर्मचारीहरू मिलेर अगाडि बढे के सम्भव छैन। आम जनमानसमा सरकारी विद्यालयप्रति रहेको धारणा परिवर्तन गर्न बागमती नगरपालिका सफल भएको छ। सामुदायिक विद्यालयको स्तर सुधारौँ, आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमै पढाउँ भन्ने मूल नाराका साथ सामुदायिक विद्यालयको शिक्षा सुधारको लागि नगर शिक्षा ऐनमा उक्त प्रावधान राखिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेलले जानकारी दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख भरत कुमार थापाले सामुदायिक शिक्षामा आमूल परिवर्तनको लागि जनप्रतिनिधि र स्थानीय कर्मचारीले आफ्ना सन्तानलाई सामुदायिक विद्यालयमा पढाउने नियम लागू गरेको बताउनुभयो। नयाँ शैक्षिक सत्रबाट नगरपालिकाको तलब भत्ता बुझ्ने कर्मचारीले अनिवार्य रूपमा आफ्ना सन्तानलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने उल्लेख गर्नुभयो। नगर प्रमुख भरत कुमार थापालाई प्रदेश सभा सदस्य दिल्ली प्रसाद उप्रेतीले शपथ खुवाउनु भएको थियो भने नगर प्रमुख थापाले स्थानीय कर्मचारी तथा जनप्रतिनिधिहरूलाई शपथ खुवाउनु भएको थियो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर स्तरोन्नति भएन भनेर भनिरहनुभन्दा बागमती नगरपालिकाले गरे जस्तै उदाहरणीय काम प्रत्येक स्थानीय तहमा हुने हो भने पक्कै पनि सामुदायिक विद्यालयको गुणस्तर वृद्धि हुनेमा कुनै शङ्का छैन।